बाँकेमा अलपत्र रहेको हुलाकी सडक निर्माण हुने भएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्ज कार्यालय प्रमुख लीलबहादुर भण्डारीले बाँकेमा करिब 36 किलोमिटर हुलाकी राजमार्गको ट्र्याक खोल्नुपर्ने र त्यसमा करिब 20वटा पुल निर्माण हुने बताउनुभयो। जस अन्तर्गत दाङतर्फ भने 22 किलोमिटर सडक र 17वटा पुलसहित रु 29 अर्ब बजेट स्रोत सुनिश्चित भएको उहाँले जानकारी दिनुभयो।
हामीले 36 किलोमिटर बाटोको ट्र्याक ओपन गर्नुपर्ने छ। 75 किलोमिटर मध्ये अन्य बनिसकेको छ। त्यसमा करिब करिब 20वटा पुलहरू हामीले निर्माण गर्नुपर्ने छ। त्यस्तै गरेर दाङको पनि 22 किलोमिटर बाटो र करिब 17वटा पुल कलभर्ट निर्माण गर्नुपर्ने छ। अब अहिले टोटल हुलाकी निर्देशनालय प्राप्त स्रोत सुनिश्चितता 29 अरब मध्ये यहीँ नै अधिकांश चाहिँ बाटोको टेन्डर पनि हुन्छ र अबको 3 वर्षमा दाङ, बाँके र बर्दियाको हुलाकी राजमार्ग कम्प्लिट हुन्छ।
हुलाकी राजमार्ग यस क्षेत्रको विकासका लागि महत्त्वपूर्ण मेरुदण्डको रूपमा पूर्व पश्चिम राजमार्गको विकल्पका रूपमा रहनेछ। समाजसेवी पोषण केसीले गुणस्तरीय सडकको अभावमा वर्षौंदेखि यहाँका ग्रामीण क्षेत्र विकासमा पछाडि परेको भन्दै सडक बनेमा त्यहाँका जनताको जीविकोपार्जनमा निकै सघाउ पुग्ने र आर्थिक तथा सामाजिक रूपमा यस क्षेत्रको कायापलट हुने विश्वास व्यक्त गर्नुभयो।
यो बाटोको अभावमा, यातायातको अभावमा जुन हामीले दुःख बेहोरिरहेका छौँ त्योबाट मुक्त हुनेछौँ र यहाँको आर्थिक अवस्था, यहाँको मान्छेको जीविकोपार्जन पनि वृद्धि हुनेछ, रोजगारीको अवसर सृजना हुनेछ। आर्थिक रूपमा, सामाजिक रूपमा यो क्षेत्रको कायापलट हुने विश्वास हामीले गरेका छौँ।
राप्ती सोनारी गाउँपालिका 1 का वडा अध्यक्ष एमबहादुर खड्काले हुलाकी सडक विस्तार हुने खबरले यस क्षेत्रका जनतामा खुसियाली छाएको बताउनुभयो। उहाँले सडक बनेमा ग्रामीण क्षेत्रका कृषि उपजको बजारीकरण, शिक्षा, स्वास्थ्य लगायतका सेवामा पहुँच विस्तार हुने दावी गर्नुभयो।
र यो बाटो निर्माण भइसक्यो भने उत्पादन भएका कृषि वस्तुहरू बजारसम्म पुर्याउनको लागि बिरामीहरूको निमित्त आवत जावत हरेक प्रकारले धेरै कुराको सहज हुनेछ।
महेन्द्र राजमार्गको विकल्पको रूपमा रहेको यस सडकका लागि टेन्डर हुने प्रक्रियामा छ। यसमा करिब 15 किलोमिटर वन क्षेत्र रहेको र 3100 बढी रुख काट्नुपर्ने अवस्था छ। परियोजना मार्फत अबको 3 वर्षमा दाङ, बाँके र बर्दियामा काम सम्पन्न गरिनेछ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।